हाम्रो त बत्ती सत्ती छैन।
छैन, खाना खान लाग्छौँ।
हाल्ने छैन, पेपर प्लेट छ हेर्नुहोस्।
हामीले हातमा कानुन लिनु पर्यो भने लघुवित्त चाहिँ गाउँ गाउँबाट चाहिँ कसरी लखटिन्छ, नेपाल सरकार जवाबदेही हुनुपर्छ त्यसको लागि चाहिँ।
त्यो सांसद भवन अगाडि गएर पनि हामीले यही पाल हालेर बस्नेछौँ।
नमस्कार, यति बेला हामी गौशालामा छौँ। गौशालाको यो बस पार्क हुन्थ्यो केही समय अगाडि, तर आजभोलि यहाँ बस पार्क छैन, खाली गरिएको छ। खाली गरिएको स्थान पनि खाली छैन। यहाँ लघुवित्त पीडितहरू आएर बसिरहेका छन्। 71 दिनको यो साँझमा म आइपुगेको छु। यहाँ लामो समय भइसकेको थियो, यहाँ टहरा बनाएर बसेका थिए। कुनै भूमिविहीनहरू हुन् कि थापाथलीमा देखेका दृश्य जस्तै देखिन्थे, को हुन् भनेर म यहाँ छिरेको छु। छिर्दा थाहा भयो उनीहरू लघुवित्त पीडित रहेछन्। के के राख्नु भएको छ त यहाँभित्र चाहिँ?
अलिकति चामल छ, अलिकति 1-2 केजी आलु छ, यी खोर्सानी त्यस्तै छ सरी। खासै के हुनु र अब यसरी बिजोक भएर बसिएको छ। छैन, यसो अलिअलि ल्यायो खायो त्यही छ।
कहाँबाट ल्याउनु भयो यो चाहिँ?
यो अलिअलि यसो साथीभाइहरूले पठाइदिएको, अनि मरमसला तेल भुटुन चाहिँ यहीँ खाइँदैछ। अलिअलि यसो दिदीबहिनीले उहाँबाट पठाइदिएको हो। अनि त्यस्तै छ सर बिजोक। अब यसो बर्की सोर्की ओढेर बसेको छौँ होइन। अब तिरपल पाल यस्तै छ, पानी आयो भने बाहिर पानी जाँदैन, सबै भित्र पस्छ। यहाँ पोखरी हुन्छ, त्यस्तैमा नि अब म्याटले थाम्दैन। पानी आयो भने सुत्ने हाम्रो चान्स छैन, खालि अब उठेर बस्छौँ। अनि त्यस्तै छ सर, के गर्नु अब।
अनि के भएर चाहिँ तपाईँ यहाँ आउनुभएको?
हामीलाई घर बस्नको लागि अब हामी लघुवित्तमा हामीलाई अब सदस्य बनायो। सदस्य बनाएपछि हामीले अब ऋण खान, तपाईँहरूको ऋण नखाएसम्म तपाईँहरूले केही सेवा सुविधा पाइँदैन भनेर भनौँ। अब ऋण खाएपछि हामीले 1 लाख रुपियाँ पैसा ल्यायौँ भने हामीले 15-20 हजार रुपियाँ काटेर राख्छ, हामीलाई 1 लाखको किस्ता तिराउँछ, साउ ब्याज तिराउँछ। हामीले तिर्न नसकेर अब अवधि पुग्दा पनि तपाईँको यति छ भनेर अब 12 महिनाको भाका राखिदियो भने 14 महिनासम्म नि तिरी नसक्ने। त्यही भएर हामी तिर्दा तिर्दा अब केही गर्दा नसकेर मिटरे ब्याजबाट पनि फस्यौँ। किनभने लघुवित्तमा अब साँचिलो हुनको लागि लघुवित्तलाई अब इमान्दार तिर्नको लागि मिटरे ब्याजले अब 1 लाखको 30-40 हजार काटेर ल्याएर पनि हामीले त्यही लघुवित्तलाई तिर्यौँ। तर केही गर्दा नसकेर हामीले अब यो रोडमा निस्किन बाध्य भयौँ सर। अहिले पनि अब टर्चरहरू आइरहेको छ, तिमीहरूको केही गर्दा हुँदैन, तिमीहरूलाई केही यो सरकारले तिमीहरूको ऋण मिना गरिदिँदैन, तिमीहरू तुरुन्त आएर बरु जे जति हुन्छ तिर भनेर अझै पनि टर्चर दिइराखेकै छ हामीलाई। घरमा जाने हाम्रो वातावरण छैन। अब 5-10 धुर भएको जग्गाहरू पनि अब ब्याङ्कले नै लगेको छ।
व्यवस्था छैन, के के व्यवस्था छैन।
के गर्नु त अब सरकारले हेर्न आउँदैन, यस्तै छ। अब के गर्नु, हामी त अब दुःख परिस्थिति यस्तो छ। सरकार भन्नु मात्रै हो, सरकारले हेर्दैन।
हामीलाई त अब घरमा बस्यो भनेदेखि लघुवित्त संस्थाको सरहरूले लहर्न आउँछ, तालचा लगाइदिन्छु भन्छ। हामी त यसरी हिँडेको अब यत्रो दिन भइसक्यो। अब खोइ हामीलाई सरकारले हेर्दै हेर्दैन, सरकार कस्तो सरकार हो। अब हामी यस्तो दुःखमा परेको छ, यस्तो दुःख देख्दैन। हाम्रो यत्रो दिन भइसक्यो, हामी यस्तो चिसो अस्ति ताका पानी पऱ्यो, त्यत्रो पानी परेर त्यस्तोमा बस्दा पनि हामीलाई कसैले हेर्न आएन। के खा छ, कस्तो ठाउँमा छ, के छ भनेर हामीले सरकारले हेर्न आएन। हामी चिसो भुइँमा बस्यो, त्यस्तो जाडो महिनामा पनि हामी बस्यौँ, कसैले हेर्न आएन हामीलाई हेर्नु।
मर्न परे नि हामी यहीँ नै मर्ने भयो,
जुन दिन सरकारले ल तिमीहरूको मिना भयो भनेर भन्छ, अनि
पीडितले न्याय नपाएसम्म।
पीडितले न्याय जुन दिन पाउँछ त्यही दिन मात्रै जाने घर हामी त, नत्र भने त अब
भन कति भाग लाउनु भएको छ है?
उहाँ घरमा गयो भने त लघुवित्त संस्थाको मान्छे आउँछ, अब के गरौँ, बस्नु दिँदैन।
सरको मोबाइल है त्यो।
म चाहिँ लघुवित्त विरुद्ध सङ्घर्ष समिति नेपालको युवा तथा संस्कृति विभागको संयोजक हो र यहाँलाई धन्यवाद छ। हामी चाहिँ यत्रो पीडामा बसिरहेका छौँ यहाँ। यो पालमुनि यो समयमा हाम्रो सबै पीडित दिदीबहिनीहरूसँग म यहाँ चाहिँ बसिरहेको छु। फागुन 1 गतेदेखि हामी के अरे सबै प्रत्येक जिल्ला जिल्लाबाट हामी निक्लेको हो र अहिले फागुन 1 गतेदेखि निस्किसकेपछि हामी मुगलिनबाट पैदल यात्रा पनि हामी आयौँ। मुगलिनबाट पैदल हिँड्दै गर्दा हामी करिब करिब 7 दिनको काठमाडौँमा पुग्यौँ र काठमाडौँ पुगिसकेपछि यहाँ हामीले विभिन्न खाले आन्दोलन, जुलुस, र्याली सबै हामीले गरिसक्यौँ। र अब हामीले गर्नुपर्ने के त भने नेपाल सरकारले हाम्रो मागलाई सम्बोधन गर्ने सम्भावना हामीले देखिसकेपछि नेपाल सरकारले हाम्रो तर्फबाट वार्तामा बोलाइसकेपछि हामी वार्तामा गयौँ र वार्तामा गइसकेपछि नेपाल सरकारले कार्यदल गठन गरेको छ र कार्यदलले अब यो नेपाल सरकारको कार्यदल र हाम्रो तर्फबाट गएको कार्यदलले केही दिनमै बैठक बस्छ भन्ने मैले सूचना पाएको छु र बैठक बस्यो भने के गर्छ, माग पुरा गर्छ भन्ने हामी आशावादी छौँ र आशामा छौँ। लघु वित्तीय संस्थाहरूले जसरी यहाँ हाम्रो नेपाली दिदीबहिनीहरूलाई अथवा नेपाल जनतालाई जसरी लगानी गर्यो, अनुत्पादित क्षेत्रमा ऋण लगानी गरेर ऋण नभएको दिदीबहिनीहरूलाई हाम्रो पैसा चलाइदिनुहोस् ल, हामीले तपाईँलाई के अरे कमभन्दा कम ब्याजमा पैसा दिन्छौँ, पैसा चलाउनुहोस् भनेर लघुवित्तीय संस्था गाउँ गाउँमा ग्रामीण स्तरमा छ्याप त छ्याप गएर हाम्रो दिदीबहिनीलाई सबैलाई ऋणको भारी बोकायो होइन। ऋणको भारी बोकायो पहिला, अनि त्यसपछि उसले असुली गर्दाखेरि के गर्यो भने तपाईँहरू चाहिँ मर्नुहोस्, तपाईँहरू चाहिँ भाग्नुहोस्, तपाईँहरू चाहिँ जुनसुकै गर्नुहोस्, हामीलाई किस्ता चाहियो भन्यो होइन। त्यस कारणले उसले फेरि एउटा ब्याङ्कले जसरी चाहिँ एउटा ब्याङ्कले बढीमा दुईवटा ब्याङ्कसम्मले लगानी गर्ने भन्ने त्यो मुलुकी ऐनमा छ। लघुवित्तीय संस्थाले के गर्यो भने एउटा दिदीलाई वा बहिनीलाई 30वटा 32 करोडसम्म ब्याङ्कमा लगानी गर्यो कि उसले हेरेन वरपर, उसले कि लगानी गरेपछि मैले रकम कसरी असुल गर्नुपर्छ, कसरी हाम्रो पनि किस्ता असुल गर्नुपर्छ भन्ने कुरो उसले बुझेन। अन्धाधुन्दा तरिकाले उसले लगानी गरिसकेपछि अहिले हाम्रो पछिल्लो चरणमा यो चाहिँ तपाईँले 2078 सालदेखि हामीले आन्दोलन सुरु गरेको, यो 2078 सालदेखि आन्दोलन सुरु गर्दै गर्दा त्यहाँको त्यो समस्या गाउँ घर टोलको समस्या हामीले देख्दाखेरि जर्जर अवस्था देख्यौँ होइन। ती दिदीबहिनीहरू दिनदारै तपाईँ चाहिँ डोरी समातेर जङ्गलमा जाने हामीले देख्यौँ, पासो लाएर मर्ने, दिनदारे विषको सिसी समातेर पिउन हामीले देख्यौँ र ती दिदीबहिनीहरूलाई बचाउनको लागि हामीले आन्दोलन सुरु गऱ्यौँ। र यो आन्दोलन सुरु गरेपछि अहिले पछिल्लो चरणमा आउँदै गर्दा लघुवित्तीय संस्थाहरूको किस्ता पनि रोकिएको छ, रोकेको होला होइन, रोकिएको छ र दिदीबहिनी तिर्ने ठाउँ पनि छैन, तिरेर कहाँबाट लिएर तिर्ने। अनि त्यस कारणले गर्दा हामीले आन्दोलन सुरु गरेपछि धेरै लाखौँ दिदीबहिनीहरूलाई बचाउने सफल भइएको छ र अहिले पछिल्लो चरणमा दिदीबहिनीहरू बाँच्नु भएको छ र हाम्रो आन्दोलनको कारणले गर्दा बचाउने सफल भइएको छ। र अझै पनि नेपाल सरकारले यो आन्दोलनलाई अलि भने चाहिँ तपाईँ चाहिँ नि अलि व्यवस्था गर्यो अथवा चाहिँ हेरेन बुझिन भने हामीले यति मात्र होइन आन्दोलन धेरै आन्दोलन ठुलो आन्दोलन गर्छौँ।
जस्तो अहिले बचाउन सफल भयो भनेर भन्नुभयो तपाईँहरूले, तर तपाईँहरूको मनमा छैन कि कुनै पनि समय हाम्रो लिलामी हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ, अथवा अहिलेको चाहिँ भन्छन् नि हाम्रो के को न्यानो भने जस्तो, तपाईँहरूको यो आन्दोलनले त्यही न्यानो मात्र प्राप्त भएको छ कि के साँच्चीकै तपाईँहरूको समस्या समाधान हुने मोडमा छ?
समस्या समाधान हुने मोडमा छ। यो देशमा लुटी माग्ने जनताहरूलाई बचाउने हाम्रो उद्देश्य हो र नेपाल सरकारले यो जसरी पनि पुरा गर्छ, गर्नुपर्छ भन्ने हाम्रो माग हो। यद्यपि हाम्रो मागलाई, यद्यपि हाम्रो एजेन्डालाई नेपाल सरकारले पुरा गरेन भने हामीले यो देशमा आगो बाल्छौँ।
आगो चाहिँ बल्छ, बल्छ, एकदमै बल्छ।
बल्छ है आगो, परिचय दिनु न तपाईँको।
म चाहिँ चितवन यो लघुवित्त वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति चितवन जिल्लाको अध्यक्ष। हामीले अहिलेसम्म उहाँहरूलाई चाहिँ 60 दिनको म्याद उहाँहरूले लिनुभएको हो होइन। 60 दिनसम्म आज हामी 71औँ दिनमा यहाँ आइपुगेका छौँ।
अलि नजिक आउनु।
आजसम्म देखिहाल्नुभयो यस्तो अवस्थामा हाम्रो दिदीबहिनीहरू बस्नुभएको छ होइन। आजसम्म हामीले अरू कुरामा त नेपाल सरकारबाट चासो केही पनि आएको छैन। अब हजुरले देख्न सक्नुहुन्छ त्यहीँ नाला छ, एउटा दिदीबहिनी एउटा महिलाहरू बसेको ठाउँ हो, एउटा टोयलेट छैन भित्र होइन। नेपाल सरकार त्यो नुहाउने कुरा छोड्नु न सर, टोयलेट छैन भनेपछि नुहाउने कुरा त बरु छुट्टै हो होइन।
कहाँ नुहाउनुहुन्छ, कसरी बिहानी टोयलेट कहाँ जानुहुन्छ?
एउटा राति हुँदो एउटा महिलाहरू बाहिर निस्किने परेको अवस्था छ होइन। आजसम्म नेपाल सरकारले धेरै चासो चाहिँ दिएको जस्तो लाग्दैन मलाई। पहिला लघुवित्तीहरू आएर दबाब टर्चर दिन्थे नि, त्यसलाई हामीले केही कारण रोक्थ्यौँ भने अहिले हामीले नेपाल सरकारलाई विश्वास गरेको अवस्थामा अहिले झन् कस्तो पुगेको छ भने गाउँ गाउँ लघुवित्तीहरू गएर तिमीहरूलाई कालो सूचीमा पारिदिन्छु, साँच्चीधरि छोडेको छैन क्या। यतिखेर गाउँ गाउँमा गएर दिदीबहिनीहरूलाई अझै त्रास दिइरहेको छ क्या। नेपाल सरकारले चासो नदिएको हो कि लघुवित्तीले नेपाल सरकारलाई नमानेको हो? यो चाहिँ एकदमै हाम्रो नेपाल सरकारले यदि हाम्रो यो न्युज सुन्छ भने यो कुरा चाहिँ एकदमै सुन्न पर्यो कि, किनकि हामीलाई चाहिँ 60 दिनको अवधि दिने होइन, हामीले चाहिँ 60 दिनभित्रमा चाहिँ दुई पक्ष बसेर चाहिँ तपाईँहरूको समाधान गर्छौँ भन्ने। अनि अहिले यही बेलामा चाहिँ हाम्रा कोही हामीहरू त एउटा जिल्लाबाट तोकिएको मान्छे यहाँ आएर बसिसकेपछि हाम्रा सोझा दिदीबहिनीको घर गएर चाहिँ नेपाल सरकारले केही गर्दैन, तपाईँहरू भ्रममा नपर्नुहोस् र तपाईँहरूले किस्ता दिनुहोस्, होइन भने तपाईँलाई लिलाम पार्छु, तपाईँको छोराछोरीलाई रोकिदिन्छु भनेर बढी त्रास चाहिँ झन् यतिखेर फैलाइदिएको छ कि सर। हामी वहाँ गएर काठमाडौँ गएर गरेको आन्दोलन यही हो त भनेको छ। तर लघुवित्तलाई पनि अब चाहिँ हामीले यहाँबाट फर्किन पर्यो र आन्दोलन काठमाडौँमा यसै चर्किन्छ र लघुवित्त पनि गाउँ गाउँमा रहँदैन कि।
त्यो चाहिँ एकदमै हो सर। लघुवित्तीय गाउँबाट कसरी लखट्नुपर्छ? हामीले अहिलेसम्म हातमा कानुन लिएका थिएनौँ। हामीले हातमा कानुन लिनु पऱ्यो भने लघुवित्तीय चाहिँ गाउँ गाउँबाट चाहिँ कसरी लखटिन्छ, नेपाल सरकार जवाबदेही हुनुपर्छ त्यसको लागि चाहिँ।
दर्शकवृन्द, यो आक्रोश उसै आएको छैन, पक्कै पनि धेरै ठुलो पीडामा रहेका छन्। उसै पनि यो लघुवित्त सम्बन्धी समस्या लामो समयदेखि खड्किएको छ, तर यसको समाधानका लागि विभिन्न आयोगहरू पनि विभिन्न प्रतिवेदन बने, तर कहिले पनि समाधान भएको छैन। अझै पनि भएन भने उनीहरूको आन्दोलन यतिमै सीमित नरहने भनेर बताइरहेका छन्। र अन्त्यमा म फेरि सरसँगै कुराकानी गर्छु। के छ अब चाहिँ तपाईँहरू साँच्चीकै अन्तिम मोडमा अघि पनि भन्नुभयो, के चाहिँ गर्ने योजनामा हुनुहुन्छ?
अब हामीले के गर्न सोचिरहेछौँ भने अब नेपाल सरकारले हाम्रो आन्दोलनलाई सही ढङ्गसँग निर्णय गरिन अथवा हाम्रो एजेन्डालाई पास गरेन अथवा निर्णय गरेन, सम्बोधन गरेन भने मैले के भन्छु भने अहिले त हामी गौशालामा बसेका छौँ। गौशालामा हाम्रो दिदीबहिनीहरूले यत्रो चाहिँ पीडाका साथ बस्नु भएको छ। अब भोलि त्यो सांसद भवन अगाडि गएर पनि हामीले यही पाल हालेर बस्नेछौँ। मैले यो पनि नेपाल सरकारलाई यो टिभी यो च्यानल मार्फत मैले नेपाल सरकारलाई जानकारी गर्न चाहन्छु, किनभने हामी यो नेपालका नागरिक हो, यो नेपालको मान्छे हो, अथवा चाहिँ नेपालमै बस्ने, हामी नेपालमै जन्मेका मान्छे हो, हाम्रो पनि अधिकार छ। मलाई लाग्छ लघुवित्तीय संस्थाले गरेको ज्याजती र लघुवित्तीय संस्थाले गरेको अत्याचारको विरुद्धमा हामीले आन्दोलन उठाएको हो र यहाँ कसैलाई ठग्नको लागि, कसैलाई ढाँट्नको लागि हामीले आन्दोलन गरेको होइन।
कुनै राजनीति
आफ्नो जिल्लाको आफ्नो प्रदेशको जनतामा आएर कम्तीमा समस्या बुझ्नु पर्थ्यो नि, अहिलेसम्म बुझेको छैन।
तर बुझा छैन। दर्शकवृन्द, सुनिहाल्नुभयो यहाँको पीडा, यस्तो छ अवस्था, यो एकदमै भयानक अवस्था छ। पछिल्लो समय सहकारी, लघुवित्त लगायतका ठुला ब्याङ्कहरूमा पनि समस्या देखिरहेका छन्, आर्थिक विचलनको अवस्था देखिरहेको छ। तर गाउँमा रहेर केही गर्छु भनेर ऋण लिएका स्थानीयहरू अहिले पनि यो पीडामा छन्। उनीहरूले प्रतिफल सही रूपमा पाउन सकेका छैनन्, तिर्दा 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 हैरान भइरहेका छन्। तिर्न नसकेपछि उनीहरू काठमाडौँमा सरकारको ढोका ढकढकाउन, सिंहदरबारको ढोका ढकढकाउन यहाँ आइपुगेका छन्। तर 71 दिनको यो साँझसम्म पनि कुनै पनि समस्याको समाधान भएको छैन। आशा छ यो समस्या तत्काल समाधान भई उनीहरू आफ्नो घरमा फर्किनेछन् र स्वच्छ, शान्त र आनन्द भएर आफ्नो परिवारलाई पाल्नेछन्।